कोही अगाडि आएर रोइदियो भनेर केही भन्यो भने तुरुन्तै पग्लिहाल्ने स्वभाव छ मेरो। देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो।
यो दुई जिब्रे नेताहरू भएर काम लाग्छ। चुच्चे नक्सा के खाना हाल्यो जब तिमीले त्यो जग्गाको प्रोटेक्सन तिमी गर्न सकेनौ कि भूमि त हाम्रो हो, भूमि हाम्रो हो, कुनै शङ्कै छैन। त्यो भूमिमा कसरी अब यति शक्तिशाली दुई देशले मिलेर एक प्रकारले कप्पा खाए, म भारत भ्रमण आउँदिनँ त्यो भन्न सक्ने हिम्मत होला त? यिनीहरू के छ भने आफै न्यायाधीश, आफै न्यायालय, सबै आफै के। यी तीन टाउकेहरू तिनटै उत्तिकै भ्रष्ट भएका हुनाले यिनी एक अर्कालाई के पनि गर्न सक्दैनन् र उनले नभनिकन पार्टीले के गर्न सक्दैन। के कच्चा काम गरेका यस्तो पनि सांसद हुन्छ। हिजो राप्रपाको त्यो महिलाले जो बोल्नुभयो नि बिल्कुल ठिक बनायो। त्यो नेता कस्ता सांसदहरू कस्ता यो एकदम ठिक बोलिन्। त्यहाँ भएका लोकल मान्छेहरू बसोबास गर्नेहरूले चाहिँ नि हामी भारतीय हौँ भन्न थालिसके, किनभने उनलाई सबै हेल्प उताबाट आइरहेको छ, बाटोघाटो छ, धान चामल पुगेको छ, उनलाई चाहिँ स्वास्थ्य पुगेको छ। यताबाट त के पनि छैन, विकट ठाउँ छ, के पनि। त्यहाँका मान्छेहरूले पनि हामी यो डिस्टर्ब नगर, हामी चाहिँ नि भारतीय हौँ भनेर भन्न थालिसके। टनकपुरमा तिमीले नेपालको भूमि महाकाली हाम्रो सीमा हो दिइसक्यो भनेदेखि त्यहाँ तिमीले चाहिँ दिन के भेर? ओलीले चुचेर हाले मनस्थिति त त्यो सधैँ थिएन कि त्यहाँ फर्काउँ भनेको। ऊ पनि नेपालको मित्र, ऊ पनि नेपालको मित्र, परम मित्र, त्यो दुईटा कप्पा हाम्रो जग्गा खाइदिए। किनभने इकोनोमिकली they are one. उनले देखे कि हाम्रो व्यापार यहाँबाट हामीलाई धेरै फाइदा हुन्छ। व्हाइट बडी, जनमुक्ति सेना, यो भिसा प्रकरण र यो भुटानी प्रकरण, यो चारवटा मुद्दामा त माथिल्लो तहको मेन पार्टीहरू इन्भल्भ भएपछि अनिखेरि खुल्दैन, त्यो खुल्दैन, फैलाएर जान्छ। हेर्नु होला कसैलाई के हुँदैन। त्यसले एनी how राष्ट्रिय स्वतन्त्र पार्टीलाई खत्तम गर्नु छ। 84मा पुग्दाखेरि यिनलाई नेगेटिभ नै बनाएर, निस्तेज नै बनाएर अगाडि लग्ने यिनीहरूको चाल छ। हेर्नुहोस्, त्यसैको लागि रबिलाई चाहिँ जेलको जेल ठोक्ने, उसलाई निस्किने नदिने। इन्द्र राणा मगरलाई अहिले आएर ठोक्ने, जब चाहिएको थियो ठोकेनन्, गर्नुपर्ने भए ठोकेनन्, अब अहिले आएर ठोक्नु पर्ने हो त अहिले आएर किन त? यो सबै निजी स्वार्थ चलखेल मात्रै हो।
डाक्टर साहब स्वागत छ।
नमस्कार, नमस्कार।
लिपुलेखबाट बाटो खोल्ने व्यापारिक दुई देशबीचको समझदारी, भारत र चीनबीचको समझदारी, यो विषय योभन्दा अगाडि पनि उठ्यो। त्यति बेला अनेकन कुराहरू भए, नेपालको चुच्चे नक्सा पनि जारी भयो। अब अहिले फेरि चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा दुई देशीय यो समझदारी किन बन्यो, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अचम्म लाग्छ मलाई हरिजी, त्यो बाटो जुन बन्यो नि भारतदेखि लिपुलेखसम्मको त्यो बाटो, त्यो एक दिनमा बनाएको त होइन। हाम्रो छिमेक बोर्डरबाट गएको छ, हाम्रो भूमिमा टेकेको छ। यो त वस्तु एक दिनमा बने होइन, वर्षौँ लाग्छ। मतलब अहिले हेऱ्यो भनेदेखि त त्यो टाइम मध्येमा त ओली पनि प्रधानमन्त्री भएको थिए, प्रचण्ड पनि भएको थिए, देउवा पनि भएको थिए, अघि 5-10 वर्ष लाग्यो होला नि त। भन्दाखेरि यतिसम्म हुँदाखेरि हामी नेपालीहरू थाहा पनि भएन हामीलाई। ठुलो जासुस कुरै छोड्नु, बोर्डरमा हाम्रो पुलिस छन्, हाम्रो त्यहाँको सिडिओहरू छन्, सबैजना छन्, थाहा नै भएन कि त्यत्रो बाटो बन्दैछ भनेर। अघि कति ठुलो बाटो बन्यो होला त्यहाँ लिपुलेखसम्म पुग्ने, थाहा नै छैन कसै पनि। अब अहिले आएछ नि त्यो बाटो बनिसक्यो, अनि हामी ओ राजनाथ सिंहले खोल्न गएछ हामी चिच्याउँछौँ। ओके, अस्तिको पारेको कुरा। अब अहिले बाटो बनिकन चाइनाले पनि त्यहाँ बनिसक्यो, चाइना उसो अब सम्झौता भइसक्यो, भइसकेपछि हामी चिच्याउँछौँ, ए बाबा हाम्रो यति पनि हाम्रो चाहिँ नि एम्बेसीहरूले यति पनि सुईको पनि पाएन। चाइनामा हाम्रो एम्बेसी छ, सुईको पाएन यो हुन्छ भनेर। इन्डियामा हाम्रो एम्बेसी छ, सुईको पाएन कि दुईवटा यस्तो गरेछ भनेर। एम्बेसीको काम के? मुलुकको हितको लागि के कस्तो त्यो मुलुकमा भइरहेको छ हेर्ने र आफ्नो नागरिकहरूको त्यहाँ हक हित हेर्ने। एम्बेसीको दुईवटा काम हुन्छ। त्यो मुलुकमा आफ्नो मुलुकको सम्बन्ध या अन्य मुलुकको सम्बन्धमा के भइरहेको छ जियो पोलिटिकली हेर्ने र आफ्नो नागरिकहरूको चाहिँ नि त्यहाँ माने राम्रो राम्रो हेर्ने। पनि एम्बेसीहरूलाई के पनि थाहा छैन। अब सम्झौता भइसक्यो, दुईवटा यति शक्तिशाली देशहरूले शक्ति अब गरे, अब हामीले के बोल्ने, सिद्धियो। अब कसलाई गुहार माग्ने? इन्डियाले मात्रै गराए भए चाइनिजलाई गुहार माग्थ्यौँ, चाइनाले मात्रै गराए भए इन्डियालाई गुहार माग्थ्यौँ, दुइटै मिलेर गरेपछि अब के भन्ने भनेदेखि नेपाल चुक्यो, कम्प्लिटली चुक्यो। यसमा दोष आजको दिनमा दोष ओलीलाई दिन्छु। चुच्चे नक्सा हाल्ने नै ओली हो। सबभन्दा बढ्ता दायित्व त्यो जग्गाको रखवाली गर्ने, त्यो जग्गाको रक्षा गर्ने काम दायित्व ओलीकै हो कि उसले नै यो कुरा उठाएको हो भनेदेखि उसले के हेरेर बस्यो त?
सो आजको दिनमा यो सम्झौता हुन्छ भनेदेखि ओली नै प्रधानमन्त्री एक वर्ष भइराखेको छ भनेदेखि यो जिम्मा ओलीले नै लिनपर्छ। र चुच्चे नक्सा के खान हाल्यो जब तिमीले त्यो जग्गाको प्रोटेक्सन तिमी गर्न सकेनौ, जब तिमी प्रधानमन्त्री भने ओलीले जवाब दिनु पर्यो। यसमा चाहिँ नि ओलीले जवाब दिनै पर्छ, किन ऊ नै अरू सबै मुसिया छन्। बाटो बन्दाखेरि कसले किन नहेरे, देउवा होस् कि ओली होस् कि प्रचण्ड, सम्झौता हुने अगाडि सङ्केत त होला, त्यो किन उ आखिरमा तपाईँको चाहिँ एम्बेसीमा त हाम्रो एम्बेसडर त थिए नि त, किन भएन भन्दाखेरि तर फाइनलमा जब भइसक्यो सम्झौता तब कसले जिम्मा लिने त? देशको प्रधानमन्त्री। र ओली किन व्रत महत्त्व भयो भने उसले चुच्चे नक्सा हालिकन वा वा हाम्रो खाइकन ताली हाम्रो बजाइकन ऊ कत्रो राष्ट्रवाद भनेर त्यो सबै उसले त्यो इनाम त्यो लिइसक्यो उसले। अनि गर्दाखेरि के नि के भन्दाखेरि नै ओलीजीले जवाब दिन पर्यो, कसरी तपाईँको टाइममा यो भयो, किन चुच्चे नक्सा हालेको बावजुद पनि यतिसम्म भयो कि भूमि त हाम्रो हो, भूमि हाम्रो हो, कुनै शङ्कै छैन। त्यो भूमिमा कसरी अब यति शक्तिशाली दुई देशले मिलेर एक प्रकारले कप्पे खाए, अब जवाब कसले दिने हामीलाई?
डाक्टर साहब, जस्तो अब नेपालले एक खालको विरोध जनायो प्रेसमिट, यो प्रेस विज्ञप्ति मार्फत, कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो भनेर, भारतले तत्कालै रियाक्सन दियो यो कि यो दाबी न तथ्यमा छ न प्रमाणमा छ, यो एकपक्षीय, यो कृत्रिम हो, हामी यो नेपालको दाबी अस्वीकार गर्छौँ भनेर रियाक्सन दियो।
या उसले भने नै भयो नि त, किन नेपालले गएर जब चाहिँ यो चुच्चे नक्सा हालेपछि ओलीजीले अगाडि कदम बढाउनु भयो त, कदम बढाउनु हाम्रो काम हो नि त त्यो। हामीले भारतसँग यसको लागि त हामीले स्ट्रङली रिक्वेस्ट गर्नु, हामी भेट्छौँ तिमीसँग, यो हामी छिनोफिनो गर्नु पर्यो। ओलीजीले नक्सा हाले सिद्धियो, एक कदम पछि सिनको पनि भाँचेन ओलीजीले, त्यो भाँच्नु पर्दैन। अघि चुच्चे नक्सा उनले हालेका हुन्, प्रधानमन्त्री उनी नै हुन्, अरू कसले गर्ने त? त्यसमा मैले देउवालाई कसरी दोष दियो, प्रचण्डलाई कसरी दोष दियो भनेदेखि ओलीले त्यो चुच्चे नक्सा हालेपछि किन भारतसँग स्ट्रङली किन कुरा चाहिँ गरेन अहिलेसम्म, किन उनको चाहिँ परराष्ट्र मन्त्रीलाई गर्न लगाएनन्? परराष्ट्र मन्त्री कतिचोटि इन्डिया गइन्, अहिले कतिचोटि इन्डिया गइन्, खालि उनको चाहिँ निम्ताको लागि सचिवहरूको भेट भएको छ, के को लागि त? भनेदेखि ओलीले त हामीले जवाब दिनु पर्यो। भारतले भन्ने नै भयो यो, त्यो हामीले टुङ्गो लगाएनौँ नि, हामीले फलो गरेर स्ट्रङली यो त हाम्रो जग्गा हो, केही लागेन भने हामी इन्टरनेसनल कोर्टमा जान्छौँ, हामी युएनमा कुरा उठाउँछौँ भन्नसम्म सक्नु पर्थ्यो नि त। जब आफ्नो जग्गा पक्का पक्की थियो भनेदेखि चुच्चे नक्सा हाल्ने, वाइ वाइ चाहिँ खाने, हाम्रो राष्ट्रवाद भने चाहिँ त्यो पाउने, अनि यहाँ त्यो गर्नेमा केही पनि नै। यो त यसमा नि भारतले यो भन्थ्यो भन्थ्यो 100% भन्थ्यो, किनभनेदेखि हामीले के गरेनौँ, हामीले नै केही गरेनौँ। यहाँ हेर्नु अब किन गर्थे, तुइनमा मान्छे काटेर मार्छन्, अगाडि बढ्यो नेपाल, सडक बन्यो त्यत्रो, अगाडि बढ्यो नेपाल। हामी कहिले पनि हामी यसको जेन्युनली हामी किन यस्तो भयो भने भारतसँग हामी कहिले कुरा गरेनौँ, कहिले पनि। अनि के त्यो यति ठुलो कुरा थियो, नक्साको कुरा थियो, भूमिको कुरा थियो, कुरै नगर्ने। किनभने ओलीजीहरूलाई के छ भने महाकाली सन्धिपछि बेचे नि, यिनलाई चाहिँ एक्चुअली मनुष्य त्यो पो छ त, नेपाल भूमि हाम्रो रक्षा गरौँ, हाम्रो हो, हाम्रो बोर्डर महाकाली नै हो, हामीले इन्डियाले यता जग्गा दिन हुँदैन भनेर। अब तिमीले यता जग्गा तिमी दिइसक्यौ, टनकपुरमा तिमीले नेपालको भूमि महाकाली हाम्रो सीमा हो दिइसक्यो भनेदेखि त्यहाँ तिमीले त्यहाँ दिन के भेर, त्यो मनुष्य तिम्रो त्यो पो त। सो ओलीले चुचेर हाले, मनस्थिति त त्यो छँदै थिएन कि त्यहाँ फर्काउँ भन्ने कुरा। अनि भारतले बोलिदियो।
अब एक कोणबाट हेर्दाखेरि चाहिँ चुच्चे नक्सै नहालिदिएको भए कम्तीमा आफ्नो भन्ने आधारै छुट्थ्यो कि भन्ने पनि तर्कहरू गर्छ नि त डाक्टर साहब।
यस चुच्चे नक्सा हाल्नु ठिक थियो, तर चुच्चे नक्सा हालेर फर्काउने त जिम्मा तिम्रो हो नि त। त्यो चुच्चे नक्सा हाल्यो ठिक छ, हामीले पनि ताली बजायौँ। ओलीले चुच्चे नक्सा हाल्दाखेरि कसले चाहिँ ताली बजाएन? सारा नेपालले भन्यो वेल डन, हाम्रो जग्गा हो। हामीले कति मिडिया भन्यो हाम्रै जग्गा हो, अब भारतसँग कुरा गरेर जग्गा फर्काऊ। र मैले यतिसम्म भनेको थिएँ, भारतको हामीले सिक्योरिटी विचार गर्नुपर्छ।
भारतले त्यो जग्गामा आफ्नो सिक्योरिटी बलियोसँग बनाइसकेको छ। सो हामीले उनलाई पनि धक्का नदिउँ, हामी आफ्नो जग्गा हो भनेर पनि त्यो पनि प्रमाण दिउँ। प्रमाण चाहिन्छ हामीलाई, हामीलाई प्रुफ चाहिन्छ। त हामी के भनौँ भने मैले त भनेको थिएँ भारतलाई 100 वर्ष 99 वर्ष लिज दिउँ, हामी सम्झौता गरौँ भारतसित कि त्यो भूमि चाहिँ नि हामीले भारतलाई लिजमा दियौँ 99 वर्ष, त्यो चलन छ, लिजमा दिने चलन छैन। त्यो भावे भारतले स्वीकार त्यो सम्झौता बापत भारतले स्वीकार गर्छ कि नेपालसँग मैले लिज लिएको छु जग्गा नेपालको, तर अहिले प्रयोगमा चाहिँ नि नेपालले लिन पाउँदैन, हामी प्रयोग गरेका छौँ 99 वर्ष, हामी बाबु पैसा दिन्छौँ, हामी यति वर्ष यति पैसा दिन्छौँ। मैले त त्यो सुरुदेखि मैले यो प्रेसक्रिप्सन दिएको थिएँ, त्यो हिसाबले कुरा गर, फर्काउँछु फर्काउँछु भन्न भन, फर्किँदैन। हामी आर्मी पठाएर त्यो लिने होइन, डिप्लोमेटिक त्यो लिन सक्दैनौँ, कुरा सिद्धिहाल्यो। सो मैले भने सबभन्दा बेस्ट हामी भारतसँग कुरा राम्रोसँग गरौँ, मैत्री भाव पुरा मैत्रीपूर्ण कुरा गरौँ र भन्नु हेर यो जग्गा हाम्रै हो, कालीको चाहिँ मुहान यही नै हो, तिमीलाई पनि थाहा छ, हामीलाई थाहा छ, हामीसँग प्रुफ छ भने प्रुफ देखाइकन उनले चाहिँ नि यो भूमि हामी तपाईँको सिक्योरिटीमा यति पनि आँच आउन नदिने गरिकन हामी हित नै तपाईँको हेर्छौँ, तर अब तपाईँ लिस्टमा लिइदिनुहोस्, त्यति गर्नु पर्यो। तर त्यो मैत्री त्यो चाहिँ नि मुठभेड गरेर हुँदैन, हिट हिट गरेर हुँदैन, त्यो हित हितको कुरा गर्नु पर्थ्यो। अब न त बुद्धि छ डिप्लोमेसी लगाउने, न त स्ट्रेङ्थ छ आर्मी लगाउने, अनि हामी गर्ने के त? हामी नेपालीहरूको, हामी नेपाल राज्य गर्नेहरूको ज्यादै कमी कमजोरी भयो, न यो जान्दछन् न त्यो गर्न सामर्थ्य छ, अनि के गर्ने? त्यसैले मेरो त सुरुदेखि मैले तपाईँलाई भनेको थिएँ एउटै प्रेसक्रिप्सन छ, लिस्टमा दिउँ, त्यो भारतसँग कुरा मिलाउँ, जग्गा हाम्रो हो, प्रुफ दिउँ न बाबा, प्रुफ दिउँ। हामीलाई भनिया चाहिँ हामी चाहिँ नक्सा छ त हाम्रो नक्सा, त्यो सुगौली सन्धिको त पछि हामी चाहिँ नक्सा छ, त्यो गएर जाउँ। तर त्यता पनि पहलै कोही गरेन। हाम्रो कतिवटा टिम दिल्ली गयो भन्नुहोस् त मलाई, कतिवटा टिम त्यसलाई नेपालमा आयो, कोही पनि आएन, कोही पनि आएन नि त। न यहाँबाट प्रेसर दिनुपर्छ पर्दैन, आफ्नो भूमि तपाईँको जग्गा आज कसरी त्यहाँ लिएको छ भने तपाईँको छिमेकमा तपाईँको जग्गा छ अरे, ओके तपाईँको जग्गा हो, अर्कोले त्यसमा हडप गरेर बसेको छ, तपाईँको इन्ट्रेस्ट हुँदैन त्यो जग्गा लिनलाई। बरु आखिरमा केही नभए पनि कम्प्रोमाइज गरेर पनि तपाईँ लिनु चाहिँ लिनुहुन्न, ल भइगयो भइगयो त यति तपाईँ हाम्रो जग्गा हो, तपाईँ यति टुक्राबाट तपाईँलाई दिन्छु, या यतिमा तपाईँलाई लिस्टमा दिन्छु, बाँकी त मलाई फर्काइहाल्नुहोस् न, म भन्छु भन्दिनँ। अब आफ्नो निजी जग्गामा चाहिँ त्यसो भन्ने, राष्ट्रको निजी जग्गामा चाहिँ नि नो पहल, पहलै छैन। अनि के भारतले भन्ने भयो, उनले के भन्छ भने अब कुनै प्रुफ लिएर आएकै छन् तिनीहरू, त्यो जग्गा त हाम्रो हो भन्ने भएन। अब जवाफ के दिने हामीले? उनीहरू युएनमा, हामी युएन पुग्यौँ भने पनि उनले त्यही कुरा भन्छन्, they never came to us proof, हाम्रो जग्गा हो, हामीसँग यो प्रुफ छ भन्ने जवाफ के?
डाक्टर साहब, जस्तो अब यो प्रकरण 1954देखिको प्रकरण, त्यस यता विभिन्न अनेक गर्दै कहिले के हुँदै रह्यो, अब अहिले त बाटै खोलेर औपचारिक रूपमा सञ्चालन गर्ने परिस्थितिसम्म पुग्यो। नेपाललाई यो हदसम्म व्यवस्था चासोमा नराख्ने र बरु परम्परागत रूपमा कट्टर दुश्मन भनिएका भारत र चीन चाहिँ मिलेर व्यापारिक गतिविधिहरू अगाडि बढाउने, नेपाललाई आगामी दिनमा यसले पार्न सक्ने प्रभाव कस्तो लाग्छ?
तपाईँले भन्नुभयो चाइना र भारत कट्टर दुश्मन हो, मिलिटरीली उनीहरू कट्टर दुश्मन देखिया छन्, तर इकोनोमिकली they are not कट्टर दुश्मन। भारतका कतिवटा चाहिँ फ्याक्ट्रीहरू त्यहाँ छन्, चाइना कतिवटा फ्याक्ट्री इन्डियामा छन्, दुईटैले राम्रै म्यानुफ्याक्चर गरेका छन्, आदान प्रदान इकोनोमिक प्रशस्त छ। आज संसारमा मिलिटरीभन्दा इकोनोमिक नै चाहिँ नि बढ्ता फ्रेन्डसिप छ। सो चाइना र इन्डियाको जतिसुकै यहाँ र यहाँ गरे पनि मिलिटरीली इकोनोमिकली यिनीहरू दुईवटा एकै छन्। अब देखिहाल्यो, अब ऊ पनि नेपालको मित्र, ऊ पनि नेपालको मित्र, परम मित्र, त्यो दुईवटा कप्पा हाम्रो जग्गा खाइदिए, किनभने इकोनोमिकली they are one. उनले देखे कि हाम्रो व्यापार यहाँबाट हामीलाई धेरै फाइदा हुन्छ, उनले इकोनोमिक्स आफ्नो देखिकन अगाडि बढे। नेपाललाई हाम्रो महत्त्व छैन अहिले, नेपाललाई उनले भने ठिक छ वास्ता नगरौँ, हामी गर्दै जाउँ, त्यो फाइदा उनलाई तत्कालै फाइदा छ। अब नेपाल व्यवस्था गरे, नेपाल हेप्या होइन, व्यवस्था गरे कि नेपाल नम्बर 1 सानो मुलुक, नम्बर 2 पहलै गरेन, रिमेम्बर, यो कुरा आज मात्र होइन, चुच्चे नक्सा आउनुभन्दा पहिले पनि यो कुरा उठेको थियो कि नि चाइना र इन्डियाले त्यहाँबाट व्यापार सुरु गरे भन्ने कुरा चुच्चे नक्सा हाल्नु अगाडिदेखि आएको थियो कुरा। त्यसमा पनि हामीले विरोध गऱ्यौँ, कसैले सुनेन। त्यसपछि ओली झन् चुच्चे नक्सा हाल्नु, ओहो अब त हाम्रो सरकार उठ्यो बा, तात्यो बा, कुम्भकर्ण उठेछ भनेर भनेको थिएँ। कहाँको कुम्भकर्ण उठ्यो? ऊ त बुढाले कठे भएर सुन्थ्यो। को थियो?
त्यति बेला अब पछि पुस्तक छापियो, त्यो पुस्तक चाहिँ बिक्री वितरणमा रोक लगाइयो भन्ने पनि कुराहरू आयो। अब यसलाई आगामी दिनमा सम्माननीय प्रधानमन्त्री चीनमा एउटा सम्मेलनमा सहभागी हुन जाँदै हुनुहुन्छ, त्यहाँ भारतका प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ, चीनका पनि राष्ट्रपति त्यहाँ सहभागी हुँदै हुनुहुन्छ, त्रिपक्षीय भेटवार्ताका कुराहरू पनि छन्, सँगै नेपालका प्रधानमन्त्री भारत भ्रमणमा पनि जाने कुरा छ। त्यो त्रिपक्षीय सम्झौतामा अथवा सम्मेलनमा त्यो चाहिँ त्यो कति रूपमा उठाउन सक्लान्? दोस्रो भारत भ्रमण, ए हाम्रो दाबी तिमीहरूले अस्वीकार गर्ने, खबरदार भन्ने, म तिमीहरूको देश पनि आउँदिनँ, जेसुकै होस् म रद्द गर्छु होइन भने भन्ने कोणबाट प्रधानमन्त्रीले अथवा सरकारले कदम चाल्न सक्ने हुन्छ?
यस, आजको दिनमा ओलीले जुन किसिमबाट चुच्चे नक्सा हालेर राष्ट्रवाद भनेर भने, जुन हातेमालो भारत विरोध गरेर चाहिँ नि राष्ट्रवाद भन्ने इलेक्सन जिते, त्यो हेर्ने हो भने आज ओलीलाई पुरा हक अधिकार छ कि भन्नु चाहिँ नि हाम्रो भूमि तिमीहरूले भरप गर्यौ, तिमीहरूले जे गर्यौ, म भारत भ्रमण आउँदिनँ, त्यो भन्न सक्ने हिम्मत होला त? त्यो गर्दाखेरि हाम्रो विचार, नेपालीहरूले विचार के गर्नुपर्छ भनेदेखि ओलीले त भन्ला, त्यो भन्न पनि सक्छ, तर हाम्रो हित त हुँदैन। किनभने हाम्रो त्यो चुच्चे नक्सा हो जति हामीलाई फाइदा छैन भनौँ न इक्जाम्पल, त्यो ल्यान्ड, त्यो भूमि जुन छ नि हामी नेपाललाई ओभरअल प्रगतिको लागि त्यो त्यति महत्त्व छैन। तर भारतसँगको मित्रता त धेरै फरक छ चाहिँ चाहिन्छ कि हाम्रो त्यत्रो होल मुलुक ओपन बोर्डरमा त्यो त हामी प्रगतिको त्यो चाहिन्छ, त्यो भूमिमा प्रगति धेरै हुँदैन। अहम र अहङ्कारको कुरा त्यो हो, हाम्रो इज्जत हाम्रो सम्मानको कुरा चाहिँ हो, तर प्रगतिको लागि त्यो भूमि त्यति महत्त्वपूर्ण छैन, तर हाम्रो सम्मानको लागि त्यो हो। ओके, अब यिनीहरू भयो गए वहाँ गए, जानु ठिक पनि हो कि यतिको लागि चाहिँ नि म जान्न भन्छ हुँदै हुँदैन। भारतसँग सम्बन्ध अझ बिग्रिन दिनु पनि हुँदैन, बिगार्न पनि हुँदैन, नेपालको ओभरअल हितको लागि त्यो ठिक हुँदैन, जानु हुँदैन। सो ओलीले बाइचान्स मैले पहिले पनि भारतको विरोध गरेको थिएँ, अब झन् म राष्ट्रवाद देखाउँछु, त्यो गऱ्यो भने गलत हुनेछ। अधिकार उनलाई त्यो छ। राष्ट्र स्ट्रङ भावे, त्यो भूमि धेरै महत्त्वपूर्ण भावे हाम्रो प्रगतिको लागि उनलाई त्यो भन्ने अधिकार पनि छ र भन्न पनि पर्थ्यो। तर त्यो भूमि हाम्रो जेनरल ओभरअल प्रगतिको लागि त्यति महत्त्वपूर्ण छैन, सम्मानको लागि मात्रै हो। ओके, अब भारत जान्छन्, मोदीसँग कुरा गर्ला नि त, गऱ्यो भने के हुन्छ भनेदेखि हाँ वो ठीक है, एक तो कमिसन बैठाएंगे, कमिटी बनाएंगे और आप लोग भी दे दीजिए, हम भी बनाएंगे, छलफल हो जाएगा भने उनीहरू भन्छन् त्यो सिद्धिहाल्यो कुरा। अब त्यो पहिले जो हुनुपर्थ्यो त्यही हुनुपर्थ्यो। अब चाइनामा गएर कुरा त्यो तिन पक्षीय हुन्, तिनजना त बसेर कुरा गर्ने कुरै छैन त्यहाँ। त्यहाँ ओलीले अलग्गै मोदीसँग भेट्ने होला, अलग्गै जीसँग भेट्ने होला। अब जी जिनपिङ चाहिँ त्यो काम गरेर कुरा गरेर कुरै छैन। ऊ त त्यत्रो राष्ट्रपति, उसले भन्छ you please talk to my अर्को, ऊ मेरो चाहिँ अर्को मन्त्रीसँग कुरा गरेर भनिदियो, सिद्धिहाल्यो। उसले पनि भन्छ हामी छलफल गरौँला, कमिटी बनाउँला। उसले पनि कमिटी बनाउँ भन्छ। कमिटी बनाएपछि उही पहिले पनि त कमिटी बनाउनु पर्थ्यो। आखिर ऊ चुच्चे हालेपछि त हामीले पनि त कमिसन बनाएको, कमिटी बनाएका थियौँ, कुरा गर्ने भने त भएन। तर यस्तोमा चाहिँ नि डाइरेक्ट ओहो हामीले गल्ती गऱ्यौँ मोदीले पनि भन्दैन, ओहो तपाईँको हित हामीले विपरीत गरेछौँ भनेर जीले पनि भन्दैन। कमिटी बनाइदिन्छन्, अनि कमिटी बनाएपछि अगाडि बढ्छ, उनीहरू बसोबास गर्दै जान्छन्, हामीहरू यहाँ चाहिँ नि कमिटी बनाएर बस्छौँ, त्यति मात्रै कुरा हो। तर हाम्रो लागि सम्मानमा धक्का चाहिँ नि पर्यो, तर ओभरअल प्रगतिको लागि चाहिँ नि हामीले अहिले पनि न चाइनाले चिराउनुहुन्छ न इन्डियाले चिराउनुहुन्छ, न त्यो चिराउन चाहिँ हुँदै हुँदैन। त सम्मानको लागि हामीले आफ्नो चाहिँ नि यसलाई बिर्सिन पनि हुँदैन, हामीले प्रेसर दिइरहनुपर्छ कि चाहिँ नि कमन हाम्रो जग्गा हो, तपाईँ लिनुभएको छ, हामी चाहिँ नि यसरी अगाडि बढौँ भनेर मैले जुन प्रेसक्रिप्सन दिइने त्यसै गरेर भारतसँग कुरा गर्नुपर्छ मेरो विचारमा।
कुरा गर्ने ल्याकत कुन रूपमा लिएर जालान्?
यसमा अब राजनीतिक दलहरूले यहाँ हुन त प्रतिक्रिया व्यक्तिगत रूपमा चाहिँ आएका छन्, विभिन्न नेताहरूका, पूर्व परराष्ट्र मन्त्रीहरूका, विज्ञहरूका, सबैले अब सामूहिक धारणा बनाएर हाम्रो यो साझा देशको यो धारणा यो छ, यस उप चाहिँ यो हुनुपर्छ भन्ने कोणबाट अभिव्यक्ति जान सक्ने सम्भावना छ कि छैन डाक्टर साहब?
छैन, कसरी हुन्छ? यो पोलिटिकल नेताहरू मुलुकको हितको लागि त, प्रगतिको लागि त एक हुन सक्दैनन्। गठबन्धन गठबन्धनमा छ, बुद्धिजीवीहरू सबै एकपक्षीय उपक्षीय छन्, ती पनि गठबन्धनकै अन्तरमै छन् भने कसले एक मुखले के बोल्ने, कसले के बोल्ने भन्नुहोस् मलाई। तर सत्य कुरा बोल्न हिम्मत गर्नुपर्छ। जे मैले त्यहाँ बोलेको छु सत्य कुरा हो, हाम्रो सम्मानमा धक्का परेको छ, तर हाम्रो प्रगतिको लागि चाहिँ नि त्यसलाई न्यु बनाएर हामी दुश्मनी चाहिँ नकमाउँ, न चाइनासँग न इन्डियासँग, पहिलाको त्यो। दोस्रो कुरा, हामीले भारतसँग कुरा गरेर चाहिँ नि मैले जुन भने भने हामी लिस्टमा तिमीलाई 99 तिम्रो सिक्योरिटीको लागि हामी केही पनि हामी धक्का दिन्नौँ, तिमी ल्याऊ लिस्टमा 99 वर्ष ल्याऊ, हामीलाई पैसा देऊ त्यसको बापत, त्यो हामी त्यति बेला पुग्छ हामीलाई। तर त्यसमा त के जग्गा त हाम्रो हुन्छ नि, त्यति मात्रै हो। गर्न पनि त्यही हो। अब हामीले महाकालीमा हाम्रो सिमाना महाकाली हुँदा हुँदै हामीले जग्गा उनलाई दिन हुन्छ त्यहाँ भनेदेखि हामी दिएकै हो नि, कमसेकम यहाँ चाहिँ लिस्ट त दिनुहुन्छ नि, यहाँ त पर्मानेन्टै दियौँ हामीले एमाले सरकारले।
अब चुनाव आउँछ, त्यहाँ चाहिँ राजनीतिक दलले मत माग्न नि जाँदैनन्, उम्मेदवार पनि खडा गर्दैनन्, स्थानीय तहको हकमा हेरौँ अथवा त्यो चुनाव त छोडिदिउँ ल, लिमिटेड मान्छे होलान्, के होलान् कसो होलान्। हालै भएको 2 वर्ष अगाडि भएको राष्ट्रिय जनगणनामा समेत नसमेट्ने, वास्ता नगर्ने, चासो नराख्ने, जाने ठाउँ पनि नहुने, अनि त्यो त हाम्रो हो नि यसले लगाऊ भनेर न्यु खोज्नुको अन्तर्नेति चाहिँ कतिको रहन्छ त डाक्टर साहब?
त्यही त, त्यसमा हामी चासो राखेर एकचोटि धेरै पहिले जनगणनामा त्यो हालेर छन्, हाम्रो त्यो त्यहाँ गएर त्यो तथ्याङ्क लिनेमा मान्छे जीवितै हुनुहुन्छ क्या अहिले। एकचोटि यिनीहरू गएर छन्, त्यो तथ्याङ्कमा छ, त्यो सबै छ, त्यसपछि कोही पनि गएनन्। नतिजा के भयो भनेदेखि त्यहाँ भएका लोकल मान्छेहरू बसोबास गर्नेहरूले चाहिँ नि हामी भारतीय हौँ भन्न थालिसके, किनभने उनलाई सबै हेल्प उताबाट आइरहेको छ, बाटोघाटो छ, धान चामल पुगेको छ, खाद्यान्न पुगेको छ, लुगा कपडा पुगेको छ, उनलाई चाहिँ स्वास्थ्य पुगेको छ। यताबाट त केही पनि छैन, विकट ठाउँ छ, के पनि भनेदेखि त्यहाँका मान्छेहरूले पनि हाम्रो यो डिस्टर्ब नगर, हामी चाहिँ नि भारतीय हौँ भनेर भन्न थालिसके। अब त्यो अवस्थामा जब लोकल मान्छेले यो हामी चाहिँ नि तिमीसँग छैनौँ, भारतसँग छौँ, किनभने उसले नै हाम्रो सबै हित गरिरहेछ, जसले खान दिन्छ, जसले लाउन दिन्छ, जसले स्वास्थ्य हेर्छ, जसले शिक्षा दिन्छ, उतातिर मान्छे लाग्छ नि। भनेदेखि त्यहाँको भन्न थालिसक्यो त्यो कुरा, किन यति वर्ष हामीले केही पनि गरेनौँ भनेदेखि अब त्यहाँको मान्छेहरू डेमोक्रेसी हो, उनले अह हामी त मान्दैनौँ, हामी त भारतीय भइसक्यौँ, हामी भारतीय हौँ भनेदेखि अब च्यालेन्ज कसरी गर्ने? दोष त हाम्रै हुन्छ। त्यसले यो होइन, हामीले व्यवस्था गरेकै हो। हामीले भन्ठानेको थियौँ ओलीजी चुच्चो थालेपछि त्यो व्यवस्था अब वास्तवतिर गयो भन्ठानेको थियौँ, तर त्यो व्यवस्था व्यवस्थामै रह्यो। चुच्चे नक्साको बावजुद व्यवस्थाको व्यवस्थै रह्यो, किनभने हामीले फलोअप के पनि गरेनौँ। हाम्रो चलन के भनेदेखि निर्देशन दिने, ओलीजीको पनि निर्देशन दिने, हाल चुच्चे नक्सा भनिदिनु भयो सिद्धियो, मन्त्रीहरू राखेको हुन्छ निर्देशन, सचिव राखेको हुन्छ निर्देशन, प्रगति कति भयो, आहा यति भयो, उहाँलाई त्यहीमा उहाँ खुसी हुनुहुन्छ। उहाँले त्यो महत्त्व उहाँको जुन भए पनि वाह वाह ओलीजी वाह सुप्रिम लम्पसार सबैजना पढ्न पर्ने, हजुर यस्तो छ, हजुर उसो छ भन्ने उहाँलाई त मक्ख पर्ने त्यहाँ। तर जेन्युन ठोस काम भएको चाहिँ छैन। त्यो हेर्नु अहिले के मैले देख्छु भनेदेखि मन्त्रालयहरूसँग उहाँले चाहिँ काम कारबाहीको चाहिँ मूल्याङ्कन गर्दै हुनुहुन्छ, त्यहाँ बसेर गर्ने हो। मूल्याङ्कन गर्नु छ भने स्वास्थ्य मान्छे कि मैले यति यति काम गरेँ, हेर्न जाउँ न, उनी त्यो ठाउँमा यति यो हस्पिटलमा यति कुरा पुऱ्याएँ, यतिवटा हस्पिटल त्यहाँ बनाएँ, त्यो हेर्न जाउँ न। अब सिँचाइले यो भन्छ, त्यो हेर्न जाउँ न। त्यहाँ बसेर टेबलमा बसेर हामीले यति यति गऱ्यौँ भन्दैमा चाहिँ हुन्छ खै, हुँदै हुँदैन नि। त्यसैले यो सबै कुरा चाहिँ नि ओलीजीको चाहिँ नि हेर्दाखेरि चाहिँ नि फलोअप नगर्ने, फलो नगर्ने।
अब डाक्टर साहब, लिपुलेक अथवा देशको मामिला एकातर्फ छ। आजको दिनमा राजनीतिक दलहरू चाहिँ 2.5 वर्ष अगाडिको उपसभामुखको त्यति बेलाको अब प्रकरणलाई लिएर अहिले महाभियोगसम्म लागिरहेका छन्, अन्य कैयन विषयहरू पनि छन्, तर त्यतातर्फ नजाने अनि यतापट्टि यो चाहिँ महाभियोग इन्दिरा राणा मगरको केस कति सत्य असत्य छानबिन एउटा पाटो पनि रहला, तर उनी अमेरिका गएको बेलामा पारेर हतार हतार बोलाएर खाली कागजमा उपत्यका नछुन्नु भनेर सांसदहरू पुरै केही बित्नै आँटे जसरी यो जे उपसभामुखमाथिको यो महाभियोग भलै अहिले के पुगेन कसो पुगेन थामथुम भएको, त्यो हतारो किन गरिरहेको थियो डाक्टर साहब उनीहरू?
त्यो बेला कस्तो मलाई हाँसो उठ्यो भनेदेखि अब सही गराइसके भन्दाखेरि चाहिँ दुइटै पार्टीका प्रवक्ताले के भन्छ, होइन हामी त पछि कुनै कामको लागि यस्तो माने उपयोग होला कि भनेर पो गरेको त, यसको लागि हामीले गरेकै होइन भनेर भने। मतलब के देखियो भने अब त्यहाँ माथिको नेतृत्वले जे भने पनि माने रबर स्ट्याम्प भएन, यही विषयको लागि गरे भए पनि म मान्दछु ल भइगयो यही विषयलाई। त दुइटैले के भनेका छ भनेदेखि पछि कुनै दिन त्यो काम लाग्ला कुनै इस्युमा विषयमा भनेपछि कतिसम्म चाहिँ यिनीहरूले रबर स्ट्याम्प बनाएको छ त्यो सांसदले बुझ्नुपर्छ पर्दैन। हामीलाई कति रबर स्ट्याम्प बनाए, हाम्रो के भ्याल्यु रहेछ त्यो बुझ्नुपर्छ पर्दैन, त्यसको विरोध गर्नुपर्छ पर्दैन। कोही विरोध हो, शेखरले सही गरेन हो त नि, हुन पनि हो, पनि क्लियरली भने यिनीहरूले चाहिँ नि यसको लागि यिनलाई किन देखे नि दुई तिहाई पुग्दैन कि नदेख्ने त्यो नपुग्ने बित्तिकै अब कसरी के नाकमुखले भन्ने कि चाहिँ नि हामी हटाउनु खोज्या, हटाउनु सक्दैनन्। ओके, तब कसरी पछि यो सिग्नेचर पछिलाई हामीलाई काम लाग्ला भने कस्तो बेइमानी, पछि तिमीले जे मलाई तिमी हाल, यी यिनीहरूले सही गरिसकेको त्यो यो बेनामी भन्छन्, यो त ब्ल्याङ्क चेक सही गरे जस्तो हो। सांसदहरूले ब्ल्याङ्क चेक सही गर्नुहुन्थ्यो।
अनि यिनलाई त व्हिप लगाएर फेरि दलहरूले यो गरे गर नगरे नगर भने पछाडि यिनको त खास भूमिका हुँदो रहेछ नि त्यहाँ संसदमा। यो विषयमा प्रश्न नि उठ्यो, दास हौ तिमीहरू भने उहाँ विवाद कत्रो नोकझोक पनि देखियो नि डाक्टर साहब दृश्य।
मैले देखेँ व्हिप पार्लियामेन्टमा बहस गरेको ठाउँमा इस्युमा बहस हुँदाखेरि व्हिप लगाउन सकिन्छ कि एभ्री सांसदलाई थाहा छ कि यो कुन इस्युमा छ र त्यहाँ मेरो पार्टीको त्यहाँ विचार यो छ भनेर त्यहाँ व्हिप लगाउने हो। तर ब्ल्याङ्क चेक कुन इस्युमा थाहा छैन रे, यो पछि काम लाग्ने गरेर यो सिग्नेचरहरू पछि कुनै दिन कुनै इस्युमा काम लाग्छ भनेर गरेपछि त त्यो त ब्ल्याङ्क चेकमा सही भयो। तपाईँले लालपुर्जा माने तपाईँको चाहिँ मालपोतको उसमा चाहिँ नि मैले जग्गा चाहिँ नि बेचेँ भने सही गरिदियो, कसलाई बेच्या कति बेच्या के पनि थाहा नै छैन भनेदेखि सांसदहरूले साँच्ची नै यो के कच्चा काम गरेका, यस्तो पनि सांसद हुन्छन्। हिजो राप्रपाको त्यो महिलाले जो बोल्नुभयो नि बिल्कुल ठिक बनायो होइन, कस्तो नेता कस्ता सांसदहरू कस्ता भने यो एकदम ठिक बोलिन् हो।
रोशन कार्कीले,
पार्लियामेन्टमा त्यो पार्लियामेन्ट भाषा नहोला, थुक्क भनेर भने त्यो भाषा नहोला, तर भनेको त ठिक हो नि। ब्ल्याङ्क चेकमा कोही सही गर्छ? इस्युमा बहस भएको ठाउँमा व्हिप लगाउनु पार्लियामेन्टभित्र ठिक छ, बाहिर यसरी ब्ल्याङ्क चेक सही गर्नु त यो त अनर्थ हो। लोकतन्त्रको खिल्ली उडेछ एमाले र कङ्ग्रेसले हिजो खिल्ली उडाए, त्यसैले शेखरको समूहले सही गरेन।
सूर्य थापाले त्यो आपत्ति पनि जनाए नि राप्रपाको नेताको अभिव्यक्तिप्रति राख्छ।
मैले देखेँ के के जनाएको थियो, के कुरा हो, सत्य कुरा त्यो हो। एक पोइन्ट मात्र हुनु ठिक छ कि पार्लियामेन्टमा यस्तो शब्द युज नगर्नु भने मतलब थुक्क जुन भन्ने त्यो पोइन्ट मात्रै चाहिँ नि उनको ठिक छ, बाँकी त ठिक थिएन। उनले भनेमा चाहिँ नि पार्लियामेन्टमा यसै यसै बोल्दाखेरि चाहिँ भने यस्तो शब्द हुँदैन, यो चाहिँ नि के त्यो डिलिट गर भनेको छ, यो चाहिँ रेकर्डबाट हटाऊ भनेको छ। हो, म भन्छु उनले बोले अरू कुनै पनि हटाउनु पर्दैन। कस्ता मै भन्छु कस्ता सांसद कस्ता हो यो त्यो भने ठिक छ, थुक्क भने शब्द चाहिँ निकालिदिनु, त्यति मात्रै निकाल, अरू चाहिँ निकाल्नु पर्दैन।
अब त्यो एउटा झगडासँगै अब उपसभामुखमाथिको प्रकरणलाई चाहिँ नि विपक्षी राजनीतिक दलहरू खास गरी प्रचण्डले यो त बदनियत राखेर ल्याइयो, उहाँले त त्यत्रो गरे नि होइन, प्रमाण पनि छैन, त्यो लेटर उहाँ गएको पनि छैन, मान्छे लगेको पनि छैन भन्ने अभिव्यक्ति दिनुभयो। सँगै बाहिर तथ्यमा हेर्दाखेरि पनि कोशी प्रदेशबाट त एकजना मन्त्री त मान्छे बोकेर जापानतिर पुगेर फर्काए पछाडि मात्रै आएको परिस्थिति थियो भने यिनको त लेटर त्यहाँसम्म अमेरिकन दूतावासलाई एउटा भिसाको लागि मात्रै हो, त्योदेखि बाहेकको छैन। त्यत्रो धेरै उचाल्न पर्ने विषय हो वा होइन डाक्टर साहब?
एकदम हो, एकदम हो। इन्दिरा राणा मगरले ठुलो अन्याय गरिन्। त्यो ओहदाको व्यक्ति राष्ट्रको माथिल्लो निकाय भने कार्यपालिका हो बाबा, न्यायपालिका हुन्छ नि, त्यो पार्लियामेन्टको चाहिँ नि उपसभामुखले चाहिँ नि यसरी चाहिँ नि एब्सोल्युटली मानव तस्करी गर्ने हिसाबले चाहिँ नचिनेका व्यक्तिहरूले चाहिँ नि भिसा देऊ भनेर भनेकी छन्, त्यो त ठुलो अपराध हो। बा हेर्नुहोस्, तपाईँ सानो मान्छेले 100 रुपियाँ चोर्नुहोस्, ठुलो कुरा छैन, गरिब हुनुहुन्छ, दुःख छ, चोर्नुभयो 100 रुपियाँ, तर त्यो खाएर आएको मान्छेले 10 रुपियाँ चोर्यो भने पनि ठुलो अपराध हो, त्यो ठुलो अपराध हो। त्यसैले त्यति ठुलो ओहदामा बसेका मान्छे, राष्ट्रले सम्मान गर्ने ठाउँ, राष्ट्रले पत्याएर त्यहाँ पुर्याएको छ, त्यो मान्छेले र अमेरिकन भिसा एम्बेसीलाई चाहिँ नि यो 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 मान्छे भिसा देऊ भनेर लेख्नु, आफ्नो पनि त्यहाँ नाम छ, उनलाई पनि चाहियो अरे, उनलाई के भन्छ समय मिलाइदियो भनेको छ, इन्टरभ्यूको लागि समय मिलाइदियो भनेर भन्नुहुन्छ। यो त त्यो पनि नचिने व्यक्तिहरूको लागि भन्नुहोस् त मलाई। उनले पनि जो कोशी प्रदेश मन्त्रीले पनि नचिनेको व्यक्तिलाई लगाएको थियो, जापानले एयरपोर्टबाट फर्काइदियो नि तिनलाई त, अरू भित्र पसे उनलाई एयरपोर्टबाट निकालिदियो भनेदेखि इन्द्र राणा मगरले ठुलो अन्याय गरेकी थिइन्, उनलाई हटाउनै पर्थ्यो त त्यो 2.5 वर्ष अगाडि हटाउनु पर्थ्यो। त्यो बेला किन नगरे, किन नगरे? त्यो बेलामा राप्रपाको 21 सिट चाहियो, अहिले राप्रपाको 21 सिट चाहिएन, 84 नजिक आयो, राप्रपालाई ठोक्नु थियो, अहिले त्यो न्यु बनाए। तर कुरा चाहिँ ठिक हो, इन्द्र राणा मगरले अन्याय गरेकी थिइन्, त्यति ओहदामा पुगेर त्यस्तो बेइज्जत नेपाल गर्नु हुँदैन थियो र मानव तस्करी गरेकै हो, त्यसमा शङ्कै छैन। त्यसले प्रचण्डले भनेको कुरा बिल्कुल बिल्कुल झुटो थियो, आफ्नो अनुकूल बोलेका हुन्थ्यो, त्यो नचाहिने कुरा हो त्यो। त्यसो उनले चाहिँ रबिलाई पनि ए क्लिन चिट दिएको थिए, यसले पनि क्लिन, यिनीहरू के रहेछ भने आफै न्यायाधीश, आफै न्यायालय, सबै आफै के। उनले पनि रबिले के गरेको छ, ऊ अमेरिका पुगे त उनी आएको, नेपाल सम्झेर आयो, नागरिकता लिइसकेको छ त्यो बेलामा। अहिले चाहिँ नि ऊ भिजिट भिसामा गएर उसले गएछ, अब लेखेर चाहिँ ऊ गाली गर्छ, के कुरा गरेको थियो। सो यो दुई जिब्रे नेताहरू भएर काम लाग्छ। तर इन्दिरा राणा मगरको इस्यु अहिले उठ्नु चाहिँ नि हामीले त्यसमा केही न केही टिप्पणी गर्न सक्छौँ, तर जेन्युनली इन्दिरा राणा मगरलाई दण्ड त पाउनै पर्छ, किनभने यो ठुलो इस्यु हो, माथिल्लो तहको ओहदाको व्यक्तिले यस्तो गर्नु ठुलो इस्यु हो र अमेरिकन एम्बेसीले पनि त्यो फर्काइ नै दियो। कत्रो बेइज्जत, कत्रो बेइज्जत नेपालको।
अनि यहाँ त भुटानी बनाएर देशका नागरिकलाई शरणार्थी बनाएर नागरिकता त्याग्न लगाएर बेच्न पठाउने यो हदसम्मको अपराध हुने, त्यसको छिनोफानो निरूपण अहिलेसम्म सबै हदसम्म भइ नसकेको परिस्थिति छ। खैर त्यतातर्फ विषय गएन। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको के हो त भन्ने कोणबाट विरोध गराएछन् उनीहरू, त्यहाँ पनि टुङ्गेन। प्रधानमन्त्री नै सहभागी भएको स्पेनको कार्यक्रममा पनि प्रश्न उठ्यो, त्यस पछाडि त्यो पनि सेलायो। यी अन्य कैयन विषयहरू छन्, त्यतातर्फ चाहिँ निरूपणै नहुने अनि यिनीहरूको यो रासोपाकोहरूको चाहिँ यो चाहिँ निरूपण गरिहाल्न पर्ने बाध्यता चाहिँ किन रहेछ डाक्टर साहब?
कारण के भन्दाखेरि 84 आयो, 84 आयो, अब होइन, अब त सुरु भयो। जसो अब दसैँ आउँदैछ नि, दसैँ आउनु अब अहिले मान्छे अहिले नै दसैँ तिहारको लागि अहिले मिलाउनु थाल्छ नि, पैसा मिलाउने, यो मिलाउने, त्यो कसलाई अब कुन चाहिँलाई के दिने, कसलाई साडी दिने के, कसलाई के लुगा दिने के, अब सुरु भयो नि, अब त बिस्तारै सुरु पनि भयो। भनेदेखि 84को लागि अब नेताहरूको लागि, पोलिटिकल पार्टीको लागि सुरु भइसक्यो। उपेन्द्र यादव अहिले किन चाहिँ यहाँ समर्थन झिकेर तराईमा गए त? त्यही हो, 84को लागि प्रिपेयर हुने। अब यिनलाई चाहिँ नि एनी how राष्ट्रिय स्वतन्त्र पार्टीलाई खत्तम गर्नु छ। 84मा पुग्दाखेरि यिनलाई नेगेटिभ नै बनाएर, निस्तेज नै बनाएर अगाडि लग्ने यिनीहरूको चाल छ हेर्नुहोस्। त्यसैको लागि रबिलाई चाहिँ जेलको जेल ठोक्ने, उसलाई निस्किनै नदिने। इन्द्र राणा मगरलाई अहिले आएर ठोक्ने, जब चाहिएको थियो ठोकेनन्, गर्नुपर्ने भए ठोकेनन्, अब अहिले आएर ठोक्नु पर्ने हो त अहिले आएर किन त भन्दाखेरि यो सबै निजी स्वार्थ चलखेल मात्रै हो, अरू के पनि होइन। त तपाईँले उठाउनुभयो भुटानी प्रकरण र चाहिँ भिसा प्रकरण, यो त सबभन्दा ठुलो नेपालको लागि बेइज्जतको कुरा हो यो। त्यसमा चाहिँ कोही बोल्दैन, किनभने दुइटैमा राज्य गर्ने दलहरू फँसेका छन्, दुइटैमा राज्य गर्ने अहिलेका दलहरू परेका छन्, उनी किन गर्थे? तर मलाई यो लाग्छ कि भोलि यो गठबन्धन टुटेर प्रचण्ड नै आए पनि त्यहाँ पनि केही हुँदैन, के उनको पनि फेरि छ, उनको पनि मुद्दा छ, उनको पनि त त्यत्रो चाहिँ हाम्रो जनमुक्ति सेनाको मुद्दा छ। कोही किनभने यी तीन टाउकेहरू तिनटै उत्तिकै भ्रष्ट भएका हुनाले यिनी एक अर्कालाई के पनि गर्न सक्दैनन् र उनले नभनिकन पार्टीले के गर्न सक्दैन। तिनैवटाको पार्टीको यत्रो कन्ट्रोल छ, यस्तो कन्ट्रोल छ, चुइक्क को शेखर चुइक्क बोल्न खोज्छ, केही बोल्न गर्न सक्दैन। भीमरावल बोले आउट, उहाँ जनार्दन शर्मा बोले चुइक्क भए, यिनको यो यी भ्रष्ट नेताहरू टाउके जुन छन् यिनको विरोधमा कोही जान सक्दैनन्। अब भुटानी प्रकरणमा ती माथि इन्भल्भ छ, भिसा प्रकरणमा ती माथि इन्भल्भ छ, अनिखेरि जनमुक्ति सेनाको ती इन्भल्भ छ, वाइट बडी ती इन्भल्भ छ। यी चार त मेन, वाइट बडी, जनमुक्ति सेना, यो भिसा प्रकरण र यो भुटानी प्रकरण, यो चारवटा मुद्दामा त माथिल्लो तहको मेन पार्टीहरू इन्भल्भ भएपछि अनिखेरि खुल्दैन, त्यो खुल्दैन, सेलाएर जान्छ। हेर्नु होला कसैलाई के हुँदैन। त्यसले यो सिस्टम रहन्जेलसम्म हामीले यस्ता यस्ता भोग्नै जानुपर्छ, नेपाल डुब्दै नै जान्छ। किनभनेदेखि भ्रष्टाचारले हामीलाई डुबाइसक्यो, दण्डहीनताले हामीलाई खत्तम पारिसक्यो। यही कुरा 84मा पनि यसरी हामी अगाडि बढ्यौँ, यही नेता आउने हुन्, यही पार्टीहरू आउनेवाला हुन् र हामीले त्यही नै अवस्था हुनेवाला छ। र अब नेपालले धेरै धान्न सक्दैन। अब यसरी चाहिँ नि अगाडि बढ्नेमा हामी धान्न सक्दैनौँ। नेपालले अब यस्तो खालको अन्याय र अत्याचार सहन नसक्ने अवस्थामा पुगिसकेको छ। त्यसले अब विचार गर्नु पर्यो, यो सिस्टम हामीले चेन्ज गर्नु पर्यो, नगरी हुँदैन।
सिस्टममा त आगामी दिनमा के गर्लान् डाक्टर साहब, तर अहिले यही हस्ताक्षर प्रकरणमा विश्वप्रकाश शर्माको एउटा अभिव्यक्ति, गगन थापाको पनि एउटा खालको विरोध जस्तै अभिव्यक्ति छ। शेखर कोइराला समूहकाले त हस्ताक्षर नै गरेन। शेखर कोइरालासँग समन्वय नभएको कारणले हो अथवा के कति कारणले शेरबहादुर देउवाले यो हस्ताक्षर गर्न लगाए, शेखर कोइरालाहरूले विरोध किन गरे? उनीहरूले यो विरोध गरेको कुरा चाहिँ कतै आफ्नै त्यो संवैधानिक परिषदमा जे हिसाबले अब बहुमतका कुराहरू पुगेन सत्तापक्षलाई भन्ने छ, त्यसमा नेपाली काङ्ग्रेसले भोलि उपसभामुख लिने भन्ने कुरा छ, कथम कदाचित यहाँ हटाइयो भने पनि त्यसमाबाट आउने नियुक्तिका लागि भाग खोजेको हो कि साँच्चैको राजनीति गरिरहेको शेखर कोइरालाहरूले?
डेफिनेटली त्यहाँ कङ्ग्रेसले आफ्नो मान्छे हाल्न खोजेको चाहिँ नि हो, देउवाको उद्देश्य त्यो हो। तर देउवाको राजनीतिक उद्देश्य त्यो हो, तर पोलिटिकल उद्देश्य नि इलेक्सनको लागि पनि हो। नम्बर 1, शेखर कोइरालाले अहिले आएर इन्दिरा राणा विरुद्धमा जुन हस्ताक्षर चलेको छ नि त्यसमा सही नगर्नु फेरि गलत हो। किनभने दण्ड दिनै पर्थ्यो इन्दिरा राणा मगरलाई, किनभने अघिदेखि भने नि यो अन्याय थियो, यो मानव तस्करी भएकै हो त्यहाँ, त्यो बेलामा सबैले भनेकै हुन्, अब एम्बेसीमा गएकै हो चिठी, उसले रिफ्युज गरे पनि हो भनेदेखि त्यो चाहिँ नि शेखरले अहिले त्यसको त्यो थाहा पाउँदा पाउँदै चाहिँ नि because देउवाको अगेन्स्टमा छ भन्दैमा चाहिँ नि उनले चाहिँ नि सही गर भने यिनले गरेनन्, त्यो आपसी विरोधको लागि जेन्युन कुरामा विरोध गर्नु हुँदैन थियो। शेखर त्यो गल्ती गरेका छन्, सही गर्न पर्थ्यो, तर उनले भने हुन अर्जुन रसेके उनको बारे भनिहाले, व्हिप लगाउनुहोस् हामी गरौँला भनेर भने, त्यो ठिक ठिक भिन्दै कुरा। तर शेखरले अहिले यो शेखरको ग्रुपले सही नगर्नु के गर्न खोज्यो? इन्दिरा गान्धी निर्दोष भन्न खोज्यो हो त?
इन्दिरा राणा मगर।
इन्दिरा गान्धीका इन्दिरा राणा मगर निर्दोष भन्न खोज्यो हो त? त्यो त हुँदै होइन। अगर त्यो भने हो भने त फेरि अवसरवादी भन्छु म शेखरलाई त, त्यो बिल्कुल अवसरवादी हो कि इन्दिरा राणा मगरको त डेफिनेटली ठुलै दोष भएको छ, त्यो शङ्कै छैन बाबा। शङ्का नभए ठाउँमा चाहिँ नि, शङ्कै नभए ठाउँमा चाहिँ नि किन यो फेरि यो किसिमको कन्ट्रोभर्सी ल्याएको? उसले सही गर्नै पर्थ्यो केमा, दण्ड दिनेमा, तर उनलाई हटाउनेमा चाहिँ नि बरु चाहिँ नि पार्लियामेन्टमा चाहिँ नि हामी यस्तो सही गर्नु हुँदैन भन्नु पर्थ्यो, त्यो भिन्दै कुरा हो, तर दण्ड दिनु पर्थ्यो। अब त्यो त्यसले यो आपसी चाहिँ नि झगडा पनि, कङ्ग्रेसको झगडा पनि हो, त्यो यिनी हट्यो भनेदेखि हाम्रो मान्छेलाई पस्न पाउँछ भने लोभ पनि हो, ओलीसँग त्यो साँठगाँठ मिल्यो होला कि अब तिम्रो मान्छे अध्यक्ष, हाम्रो मान्छे उपाध्यक्ष, अब राष्ट्रिय स्वतन्त्र पार्टीले किन दिने, अरू दल त कोही छैन, माओवादीलाई दिने प्रश्नै उठ्दैन भनेदेखि त्यो चाहिँ नि त्यहाँ ओली र देउवाको चाहिँ पक्कै त्यो मिलोमितो भएको छ, त्यो पनि एउटा कुरा चाहिँ छ। त्यो हुने बित्तिकै यिनलाई अलिकति मेजोरिटी पाउँछन् अनि आफ्नो मान्छे भर्न पाइन्छ, अनिखेर त त्यो कुलिङ पिरियड कुरा आउँछ, अनिखेर त्यो कुलिङ पिरियड कुरा आउँछ, तीमा दनादन चाहिँ मान्छेलाई चाहिँ नि नियुक्ति दिने। सी त्यसैले यो गहिरो गहिरो चाहिँ नियुक्तिको चाल पनि हुनसक्छ यो। At the same time Indira Rana मगरको चाहिँ एक दिन चिसो बसेर फेरि किन तात्यो भन्दाको चाहिँ इलेक्सन पनि हो र अब फाइनलमा गएर, तर इन्दिरा राणा मगर चाहिँ नि यो केही अब भुटानी प्रकरणमा केही भएन अरे, निर्दोष त सबै, भिसा प्रकरणमा लेखेर राजीनामा दिएन भने निर्दोष सबै, वाइट बडी काण्ड सेलारको निर्दोष सबै, जनमुक्ति सेना केही गर्न सकेन प्रचण्ड निर्दोष त त्यो होइन, इन्दिरा राणा मगर 2 वर्ष के भएन निर्दोष त। त्यसै दोषी त दोषी नै हुन्छ, त्यो भन्न सक्ने हिम्मत गर्नुपर्छ। तिम्रो स्वार्थ परोस् कि नपरोस्, हिम्मत भन्नु चाहिँ यो करेक्ट हो या करेक्ट होइन भने हिम्मत त कसले गरेन बाबा। यो जानी जानी कालोलाई सेतो भन्ने कुरा आउँदैन नि यहाँ, त यहाँ त्यही भइरहेको छ।
अब कुन रूपमा उनीहरूले यो विषयवस्तु अगाडि बढाउन लाग्छ, तर यो बिचमा चाहिँ प्रचण्डले रवि लामिछानेलाई नक्खु जेलमै गएर भेटे र उहाँ चाहिँ दुब्लाउनु भएको छ भन्ने चिन्ता पनि व्यक्त गरे, सँगै अन्य कैयन प्रतिक्रियाहरू पनि दिए। प्रचण्डको चाहिँ यो कस्तो खालको राजनीति?
प्रचण्डको यो जता मलको उतै ढलको, प्रचण्डको अब हेर्नु, प्रचण्डले यो भनेर त्यो भने भन्नु, ओलीले यो भने त्यो भन्नु, या यिनीहरू देउवाले भने अर्थै छैन वा। हामी नेपालीको लागि चाहिँ नि यो बेअर्थ, अनर्थ पनि होइन, बेअर्थको कुरा। यिनीहरू बोलीमा के भ्याल्यु नै रहन्छ, के पनि भ्याल्यु छैन। त्यो बोली झर्न पाएको छैन, अर्को बोली गरिसकेका हुन्छन्, उल्टो उल्टो बोली। त्यसले त्यो नक्खुमा प्रचण्ड भेट्न जानु रवि लामिछानेलाई के अचम्मको कुरा। हामी नै मातृका यादव, सुरेश आले मगर जब त्यहाँ थिए नि नक्खु जेलमा, त्यो माओवादीको टाइममा, त्यो टाइम ज्ञानेन्द्रको टाइममा हामी भेट्न गएको थियौँ। मै त्यहाँ कमसेकम म र मेरो श्रीमती पनि पुगेका छौँ त्यहाँ। हामी भवानी खरेल सरेल हामी सबै बाँधेका हामी पुगेका छौँ, एक्लै पनि म पुगेको छु। भेट्न जानुको अचम्म कुरा छैन। प्रचण्ड भेट्न गए अनि उनलाई कुनै बेला रवि लामिछाने चाहिन्छ होला। अब त्यो 21 सिटको महत्त्व आज रविको 21 सिट नहुँदो हो प्रचण्ड भेट्नेवाला थिएन।
अनि प्रचण्ड उता गएर भेट्ने, रवि लामिछाने रासोपामाथि सरकार अलि बढी नै गरो भन्ने खालको कुराहरू गर्ने, अनि वर्षमान पुन चाहिँ फेरि त्यही दिन सार्वजनिक कार्यक्रममा गएर यो विचार नीति नै नभएको यो पार्टी माओवादी यो खोलेको छोटो समयमै झन्डै माओवादी बराबरको कसरी आयो भनेर आलोचना गर्ने, यो चाहिँ कस्तो खालको नीति हो र?
तर पुन भने चाहिँ प्रचण्डको मुखपत्रै हो। ऊ एकदम प्रचण्डको चाहिँ लम्पसार परेको चाहिँ नि एउटा चाहिँ नि भुकुवा कुकुर जस्तै हो त्यो पुन भने, वर्तमान पुन। त्यसले उनले बोलेको कुरा प्रचण्डले बोलेको हो त्यो। अब प्रचण्ड चाहिँ दुई जेब्रे हुन्, उता गएर एउटा कुरा भन्छन्, यता अर्को कुरा भन्छन्। अब त्यो बेलामा त्यो समूहमा कसलाई के चित्त बुझ्छ प्रचण्ड त्यो बोल्ने। अब पुनले चाहिँ नि प्रचण्डको जेन्युन भाषा उनले बोल्थे, कुरा त्यति मात्रै। सो यो दुइटै प्रचण्डकै भाषा हो। बुझ्नु चाहिँ नि कस्तो विरोधाभास कुरा पनि दुइटै गर्छन्, तर प्रचण्ड नै हो त्यो, दुइटै प्रचण्ड नै हो त्यो, पूर्ण भन्नुहोस् प्रचण्ड नै हो त्यो,
खैर अब त्यसो भए बाहिर एउटा भित्री एउटा जस्तो देखियो।
हो त नि। एब्सोल्युटली कुरै छैन यो त। यो उनले his masters voice भन्छ नि, पहिले एउटा के रेकर्ड कम्पनी थियो, रेकर्ड कम्पनी हामीले पनि त्यो सानो बेला देख्थ्यौँ कि त्यो घुम्ने रेकर्ड थियो नि, रेकर्ड हुन्थ्यो नि, त्यहाँ चाहिँ नि एउटा कुकुर हुन्छ कि उसले त्यहाँ त्यो ढ्वाङ हुन्छ, बोली स्पिक गर्ने ढ्वाङ हुन्छ कि त्यहाँ बसेको हुन्छ, कुकुरले यसरी देखाएको हुन्छ ढ्वाङ यहाँ छ। अनि त्यहाँ कम्पनीको नामै his masters voice, त्यो अहिले पनि त्यो कम्पनी छ त्यहाँ। अब अहिले त त्यो रेकर्ड सिस्टम छैन, तर his masters voice भने उसको मालिकको चाहिँ नि आवाज सुन्नु भयो। वर्तमान पुन त्यही हो, प्रचण्ड his masters voice सुन्न बसेका छन्, जे सुन्छन् उनले त्यहाँ वाउ वाउ गरेर घुक्दिन्छन्, त्यति हो। प्रचण्डले यताबाट बोल्छ, उनले घुक्दिन्छन्, त्यही कुरा प्रचार गरिदिन्छ, अरू के पनि होइन।
अब प्रचण्डसँग रवि लामिछानेले फेरि म अरू चाहिँ कतिपय छुटे, म चाहिँ पैसा तिरेर छुटेर बाहिरै बस्छु नि भन्दा पनि पाइनँ भनेर गुनासो गरेर पठाएछ नि त।
त्यो ठिक हो, उनले गुनासो गर्ने कुनै अचम्म कुरा छैन, कुनै पनि हो। उनलाई बेल अहिले दिन पर्थ्यो, डेफिनेटली दिनु पर्थ्यो, तर दिँदैनन्, किन उनलाई निकाल्नु नै छैन। भएको इन्दिरा राणा मगरलाई त अहिले आएर 2.5 वर्षपछि फ्याँक्नु छ भनेदेखि उनले किन उनलाई छोड्थे? छोड्दैन नि, उनलाई त जाके जाके गर्ने राष्ट्र। अब हेर्नुहोस् नेक्स्ट हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी अर्याललाई पनि स्वर्णिम वाग्लेलाई पनि अब के के बात लाउँछ हेर्दै होला, हेर्दै जानुहोस् तपाईँ, के केमा फसाउँदै जान्छ यिनीहरूले, नगरी छाड्दैनन्। किनभने यिनीहरू यो तिनटै दल जुन छन्, प्रचण्ड गएर त्यो जुन रवि लामिछाने गएर त्यो गोहीको आँसु मात्रै हो, त्यो अवसरवादीको त्यो बोली मात्रै हो। कुन बेला रवि फेरि चाहिन्छ भने गएको मात्रै हुन्, तर भोलि पावरमा आयो भनेदेखि र रवि लामिछाने चाहिएन भनेदेखि उनलाई चाहिँ यसै गरी राख्छन्। किनभने यी तिनै मेन पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी खत्तम गर्नु नेक्स्ट इलेक्सन उनलाई परेको छ, गर्नै परेको छ। राप्रपाको चाहिँ एक स्ट्यान्ड छ, उनलाई चाहिँ जहिले राजावादी भन्ने सिद्धिहाल्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले केबाट भन्ने? त्यो रवि लामिछाने महाको चोर, महाको डाका, यसलाई चाहिँ राख्नै पर्छ भनेर त्यो हिसाबले यिनीहरू अगाडि बढ्छन्। हेर्नुहोस्, र उनलाई जागेपछि उनको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ, तर मेरो विचारमा कमजोर हुँदैन, उसले झन् बढ्ता सिम्पथी पाउँछ। र मैले अहिले अस्ति भनेको थिएँ नि, जति रवि लामिछाने जेलमै बस्छ, दुःख पाएको प्रकट गर्छ, उनको पार्टीले चाहिँ नि सिग्नेचर गर्छन् केमा भनेदेखि गराउँछन् भनेदेखि दुःख पायो रवि लामिछानेलाई त्यो दुःखबाट बचाऊ बचाऊ त्यस्तो खालको क्याम्पेन गरे भने चाहिँ नि रूपन्देहीमा यिनको स्वतः जित हुनेवाला चाहिँ छ।
आगामी दिनमा अब त त्यो पार्टीले
तर त्यो गर्न जानुपर्छ। त्यो गर्न अदालतले गल्तीसँग यसलाई छुनेको छ, अनि हामी सडकबाट निकाल्छौँ उसलाई भने त्यो खालको सिग्नेचर फेरि काम लाग्दैन।
खैर अब कुन रूपमा लिएर जान्छन्। तर यो बिचमा डाक्टर साहब विद्यादेवी भण्डारीको औपचारिक अब उद्घाटन पनि हुने भयो सम्पर्क कार्यालयको, र उहाँले विराटनगरतिर अब एमाले यहाँ केन्द्रबाट उर्दी जारी भयो नजानु खबरदार भने, तर नेता कार्यकर्ता त त्यो पार्टी अफिसमा गए, स्वागत गरे। उहाँले अब औपचारिक घोषणा गरेरै आइसक्नु भएको परिस्थिति छ। सम्पर्क कार्यालय पनि स्थापना गरेर त्यसको उद्घाटन पनि गराइसक्नुभयो। अब विद्यादेवी भण्डारीको यो मुभले एमाले र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ डाक्टर साहब?
विद्या भण्डारीको डेफिनेटली मदन भण्डारीको नामबाट, उनी राष्ट्रपतिको नामबाट होइन, राष्ट्रपति भएको नाताबाट होइन, उनी भूतपूर्व एमालेको भए नाताबाट होइन कि मदन भण्डारीको श्रीमतीको नाताबाट डेफिनेटली उनको एमाले क्याडरहरूमा उनको चाहिँ केही न केही चाहिँ महत्त्व चाहिँ छ, डेफिनेटली छ पनि, हुनु पनि पर्छ। मदन भण्डारीको श्रीमती हो, त्यो हिसाबले उनको पार्टीमा जानु या उनको चाहिँ समूहमा जानु अचम्म कुरा चाहिँ छैन। तर त्यो ती व्यक्तिहरू जान्छन् जो ओलीसँग क्रुद्ध छन्, जसले एमालेबाट केही पाएनन्, जसले एमालेमा केही पाएनन्, लोभ त सबैलाई हुन्छ। सो ओलीतिरबाट तिरस्कृत भएका व्यक्तिहरू, जस्तो एक्जाम भीम रावल भनौँ, तिरस्कृत भएका व्यक्तिहरू क्याडर पनि त्यही हो नि, उसले काखा पाखा धेरै गर्छ, त्यस्ता व्यक्ति डेफिनेटली म उतातिर जान्छन्। त त्यो भन्दैमा उनको स्ट्रेङ्थ एकदम बलियो भयो भन्ने चाहिँ नि होइन, पक्काको नम्बर वान। नम्बर टू, तर विद्या भण्डारी यो आँट कहाँबाट आइरहेको छ? मदन भण्डारीको श्रीमतीको नाताबाट त यस मान्दछु, राष्ट्रपतिको नाताबाट केही न केही मान्छेले महत्त्व दिइराखेको हुन्छ, तर आँट कहाँबाट आयो? मेरो विचारमा चाइनाबाट त होइन,
ब्याकअप छ भन्नुभएको छ।
ब्याकअप चाहिँ मेरो विचारमा चाइना नै हो, चाइना नै ब्याकअप हो। अगर चाइनाको ब्याकअप छ भने पनि त जतिसुकै चाइना ट्राई गरे पनि राष्ट्रिय राजनीति मोर इम्पोर्टेन्ट छ। चाइनाले पनि एमाले र माओवादीको त्यो सरकारलाई टिकाउन त कति प्रयास गरे हो नि त, जीले पनि ट्राई गरे हो, प्रेसिडेन्टले भएन नि। ती राष्ट्रिय राजनीति पनि अर्को पनि कुरा हुन्छ नि त। त्यसैले जति ब्याकअप छ भने पनि चाइनाको जति ब्याकअप भने तापनि हाम्रो पनि महत्त्वपूर्ण हो त्यो, तर राष्ट्रिय स्तरमा त्यसले कति काम गर्छ भन्दाखेरि बुझ्नुपर्छ नि, प्रचण्ड र ओलीको पनि सरकार टिकाउन सकेन। त्यसमा विद्या भण्डारी बुझ्नुपर्छ नि त्यो ब्याकअपले मात्रै हुँदैन। आज तिम्रो चाहिँ नि पावर मैले हेर्दाखेरि तिमी अहिले आजको दिनमा टक्कर खाएर आउनु सक्दिनौ। एक जमाना एक पोइन्टमा सोचेको थिएँ आउँछन् कि एमालेको त्यो नवीकरण भयो नि, नवीकरण भएर पार्टीमै पसिन् नि, मैले त्यो बेला भने यिनी टक्कर दिन सक्छन्। त जब ओलीले त्यो नै रद्द गरिदियो गर्ने त अब त आउट अफ पार्टी भयो, र आउट अफ माओ पार्टी भएपछि माओ पार्टी आमा पार्टीबाट आउट भएपछि नि मान्छे धेरै गर्न सक्छ। बाबुरामले के गर्न सके? नयाँ पार्टी पनि खोले नि त, के गर्न सके? मेन पार्टीबाट निस्क्यो विप्लव पार्टीमा छैन। अहिले विप्लव जस्तो मान्छे, जस्तो पावरफुल मान्छे के गर्न सकेको छैन नि। त्यो माओ आफ्नो माओ पार्टीबाट निस्केपछि के पनि गर्न सकिनँ। That's the point. कङ्ग्रेसको देउबा त निस्केको थिएन एकचोटि, गिरिजासँग 46 कि 26 के एक त 46 के भन्थ्यो नि, के गर्न सक्यो? फर्केर आउनु पऱ्यो नि त। त्यसैले माओ पार्टीबाट निस्केपछि, निष्कासन भएपछि धेरै गर्न सकिँदैन। ओलीले त्यही बुझिकन उनलाई नवीकरण गर्न दिएन कुरा त्यो। त्यसैले विद्या भण्डारीको अहिलेमा त्यो भविष्य राम्रो चाहिँ छैन, तर उनको इज्जत चाहिँ छ।
मेरो सदस्यता कसैले रोक्न सक्दैन, खोज्दैन, यी खालका तर्क अझै पनि उहाँ दाबी गरेर बसिराख्नु भएको छ।
जस्तो उहाँ हेर्नुहोस्, उहाँले बुझ्नुपर्छ कि चाहिँ नि मदन भण्डारीको नाता हो, राष्ट्रपति भएको पनि हो, उनीमा डेफिनेट एमालेमा ओभरअल उनीमाथि सहानुभूति पनि छ।
पार्टीले होल्डमा राखिदिइसक्यो।
आखिर श्रीमान पनि त्यसरी मरेको हो, त्यति ठुलो नेता। त उनले याद गर्नुपर्छ नि जनताको मुड, पोलिटिकल मुड। विन्स्टन चर्चिलले त्यत्रो चाहिँ नि सेकेन्ड वर्ल्ड वार जितायो बेलायतलाई, त्यत्रो वर्ल्ड वार जितायो बेलायतलाई, त्यो वर्ल्ड वार जिताएको नेक्स्ट इलेक्सनमा उसलाई हराइदिए, बेलायतको जनता हराइदियो। कत्रो हिरो हुनु पर्थ्यो, तर मुड के भन्यो भनेदेखि त्यो बेला विन्स्टन चर्चिल ठिक थियो, तर यो बेलालाई चाहिँ नि यो पिसमा चाहिँ नि काम लाग्यो, वारमा काम लाग्यो, भेरी इम्पोर्टेन्ट, हामी सबैको इज्जत कदर छ, तर अहिले काम लागेन। अब विद्या भण्डारीको त्यही हो, मदन भण्डारीको श्रीमती एकदम राम्रो, राष्ट्रपति भइन् एकदम राम्रो, तर अहिले आएर यो अहिलेको राजनीतिमा उनको चाहिँ स्पेस चाहिँ हुँदैन, छैन भने त्यो देखाउनु छ, त्यो बुझ्नुपर्छ मान्छेले।
विद्या भण्डारी मार्फत कतिपयको अपेक्षा पनि होला। अन्तिममा डाक्टर साहब, प्रचण्डको एउटा अभिव्यक्ति छ कि यो देशको राजनीतिको खाँबो मैले थेगिरहेको छु, मैले थेगिनँ भने यो गर्ल्याम गुर्लुम हुन्छ भनेर लाएर पनि म लागै छु भन्ने खालको अभिव्यक्ति।
एकचोटि म भन्छु प्रचण्डलाई, तिमी एकचोटि चाहिँ खत्तम भएर बस्थ्यौ न, अनि हेर कि हामी नेपाल कतै गर्ला, म त भन्छु तिमीहरू भार भइसक्यौ, तिमीहरूलाई हटायो भनेदेखि बरु मुलुक सप्रिन्छ यहाँ त। तिमी मात्रै होइन, ती तिन टाउके नेता तिमीहरू, तिमी तिनैजनालाई नहटाइकन त नेपालको भार नै भारै नेपाल हेभी भइसक्यो तिमीहरू त। तिमीहरू भएर नभएर चर्लाम चाहिँ हुँदैन मुलुक, तिमीहरू नभएपछि बरु नेपाल उठ्ला, भार भएको छौ तिमीहरू त। त्यो उनले बुझुन्, यो बुझुन्, प्रचण्ड देउवा ओलीले बुझुन् कि तिमी तिन टाउके नेताहरू चाहिँ नि नेपालको लागि भार भइसकेका छौ, तिमीहरू जति छिटो तिमीहरू हट्न सक्छौ, हटाउन सकिन्छ, हटाइन्छ, तबसम्म नेपालको प्रगति आशै गर्न पर्दैन, नेपाल अगाडि बढ्नै सक्दैन। तिमीहरू तिनवटा चाहिँ नि भार भइसक्यो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.